सत्यपूर्ण जानकारी र तथ्यपूर्ण सूचना प्रवाहका लागि युएसबी मिडिया जो हरदम तपाईको साथमा छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी सहितको अभिभार बोकेर हरेक पल तपाईसँगै हातेमालो गर्ने साथी युएसबी मिडिया, सबैभन्दा माथि युएसबी मिडिया। आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ युएसबी मिडिया। युएसबी मिडियाको यो आजको प्रस्तुति स्वरूप तपाईको माझमा एउटा रोचक र तथ्यपूर्ण जानकारी लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हुन त अहिलेको युगलाई सूचना र प्रविधिको युग पनि भन्ने गरिन्छ। प्रविधिमा यो दुनियाँले धेरै ठुलो फड्को मारिसकेको छ। यसै सन्दर्भमा हामीले दैनिक रूपमा प्रयोग गर्दै आइरहेका सामाजिक सञ्जालहरूको पहुँच पनि त्यत्तिकै प्रभावकारी बन्दै गइरहेको छ। यसै सन्दर्भमा आज हामीले अधिकांश मानिसले प्रयोग गर्दै आइरहेको टिकटकका बारेमा एउटा रोचक जानकारी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। सायद तपाईँले पनि प्रयोग गर्नुहुन्छ होला। दर्शकवृन्द, फेसबुक, भाइबर, ट्विटर, वाट्सएप, टिकटक लगायतका एप्सहरू अहिले धेरै मानिसको पहिलो रोजाइको सोसल मिडिया प्लेटफर्म जस्तै बनिरहेका छन्। अझ अहिलेको अवस्थामा त मानिसहरूमा टिकटकको नसा चढिरहेको छ र यसको दुरुपयोग पनि भइरहेको छ। तर प्रविधि आफैमा खराब भने होइन। धेरै मानिसको समय बर्बाद गरिरहेको तथा लतमा फसाइरहेको टिकटक एक दम्पतिका लागि भने दुनियाँकै काम लाग्ने माध्यम बनेको छ। यसै सन्दर्भमा आज हामीले एक हराइरहेका श्रीमानलाई उनकी श्रीमतीले टिकटकमा भेटाएको सत्य एवं रोचक जानकारी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। 3 वर्षअघि हराएका एकजना व्यक्तिलाई टिकटकले नै उनकी पत्नी तथा परिवारसँग मिलन गराइदिएको छ। यो घटना भारतको हो। तामिलनाडुका एकजना व्यक्ति 3 वर्ष पहिले अचानक बेपत्ता भएका थिए, तर टिकटकले अहिले उनलाई उनकी पत्नी तथा बालबच्चासँग मिलन गराइदिएको छ। समाचार अनुसार सुरेश नामका ती व्यक्ति सन् 2016मा पत्नी जया तथा 2 सन्तानलाई छोडेर एकाएक बेपत्ता भएका थिए। उनलाई खोज्नका लागि परिवारले हरसम्भव प्रयास गर्यो, तर उनी फेला परेनन्। पत्नीले उनी हराएको उजुरी पुलिसमा दर्ता पनि गरिन्, तर पुलिसले पनि भेट्टाउन सकेन। हालै एकजना छिमेकीले जयालाई टिकटकमा एउटा भिडियो देखाए। उक्त भिडियोमा देखिएका व्यक्ति जयाका लोग्ने सुरेश जस्तै देखिन्थे। जब जयाले त्यो भिडियो देखिन् तब त्यो व्यक्ति आफ्नो लोग्ने नै भएको ठहर गरिन्। त्यसपछि उनले त्यसको सूचना पुलिसलाई दिइन्। पुलिसले उक्त भिडियोकै आधारमा सुरेशको खोजी तीव्र बनायो र अन्ततः उनलाई फेला पार्न सफल भयो। घरबाट बेपत्ता भएका सुरेश एउटा ट्र्याक्टर कम्पनीमा काम गरिरहेका रहेछन्। टिकटकको भिडियोमा उनी एकजना समलिङ्गी महिलासँग देखिएका थिए। तिनै महिलासँग उनको सम्बन्ध रहेको आशंका गरिएको थियो। तथापि पुलिसले उनलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरी उनको घर पुर्याएर पत्नीको जिम्मा लगाइदिएको छ।